प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसद रंगमती शाहीले जनताहरू विषादयुक्त तरकारी तथा फलफूल खान बाध्य भइरहेको भन्दै जनताको स्वास्थ्यप्रति संवेदनशील हुन सरकारको ध्यानाकर्षण गराउनुभयो।
विषादीयुक्त तरकारी खाएपछि बिरामी भइन्छ भन्ने थाहा छ। प्रधानमन्त्रीज्यू, तपाईँ बिरामी भए हामीले उठाएको करबाट विदेश उपचार भइहाल्छ। हामी जनता बिरामी भए सिटामोल खान पाउँदैनौँ। हामी जनता बाँचेपछि नै तपाईँको रेल र पानी जहाज चढाउला। हामी नै बाँचेनौँ भने तपाईँको रेल र पानी जहाज कसले चढ्ला? यो जनताको आवाज हो।
यसैगरी सांसद विमला नेपालीले लोकसेवा आयोगले 9000 भन्दा बढी पदका लागि आह्वान गरेको विज्ञापनको विषयमा संसदीय समितिले दिएको निर्देशन पालना नभएको बताउनुभयो।
स्थानीय तहमा रिक्त रहेको दरबन्दीमा स्थायी पदपूर्तिका लागि विज्ञापन गर्न लोकसेवा आयोगलाई जिम्मेवारी दिएको थियो। लोकसेवा आयोगले 9000 भन्दा बढीको सङ्ख्यामा विज्ञापन सार्वजनिक गर्यो। उक्त विज्ञापन नेपालको संविधान र प्रचलित कानुन बमोजिम थिएन। त्यसका बारेमा यस सम्मान्य सदन र समितिमा समेत व्यापक छलफल भयो। समितिले लोकसेवा आयोगलाई नीतिगत निर्देशन पनि गर्यो, तर न सरकार न आयोग कुनैबाट कुनै सुनाइ भएन।
सांसद ब्रिजेश कुमार गुप्ताले बाली लगाउने समयमा किसानले मल नपाएको भन्दै भविष्यमा यस्तो समस्या दोहोरिन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
अहिले किसानहरू मल खाद पाइरहेका छैनन्। किसानहरूलाई मल खाद नेपाल सरकारले छिटोभन्दा छिटो उपलब्ध गराउनु पर्यो। साथै आउँदो दिनमा खेतीको समयमा यस्ता अभाव नहोस्, त्यसको लागि पहिलेदेखि नै तयारी गर्नुपर्छ भन्ने म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि देशको समसामयिक विषयका साथै संसदमा सांसदले उठाएका आवाजको सम्बन्धित निकायबाट सुनवाई नभएको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए।